सिजन अनुसार काँचो आँपको अचार बनाउन जाँदैछु। एकदमै स्वादिलो अनि मसलादारवाला सुक्खा आँपको अचार बनाएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। यसरी बनाएको आँपको अचार एकदमै स्वादिलो हुनुको साथै लामो समयसम्म पनि राखेर खान सकिन्छ। सुरु गरौँ यसलाई बनाउन। सबैभन्दा पहिला त मैले आँप लिएर आएको छु। 2 केजी जति छ यो आँप। सफासँग पखालेर अनि सुक्खा बनाएको छु। अब यसलाई हामीले काट्नुपर्छ। आँपलाई मेरो श्रीमानले लामो लामो आकारमा काट्नु भएको छ। सुरुमा भेट्नोलाई फ्याँकिदिनु भयो, त्यसपछि दुई भागमा काट्नुभयो अनि लामो लामो आकारमा काट्नु भएको छ। मसिनो मसिनो साइजमा छ। हजुरहरूले साइज र आकार चाहिँ आफ्नो स्टाइलले बनाउन सक्नुहुनेछ। आँपलाई लामो लामो आकारमा काटिसकेपछि यसमा भएको खोयालाई फ्याँकिदिनुपर्छ। यसमा चाहिँ हाड पसेको छैन। यसरी नै सबै बाँकी भएको आँपलाई काटेर लिनुहोस्। अनि मैले चाहिँ लामो लामो भएको ठुलो ठुलो भागलाई चाहिँ दुई भाग लगाएको छु, अलि छोटो छोटो बनाउन लगाएको छु। यसरी सबै आँपलाई काटेर खोया फ्याँकिसकेपछि यसलाई नाङ्लोमा फिजारेर एक दिनको लागि घाममा सुकाउनुपर्छ। बेसरी चर्को घाम लागेको छ भने दिनैभरि सुकाउनु पर्दैन, 3-4 घन्टा सुकाउँदा पनि हुन्छ, हल्का सुके पनि हुन्छ आँप। यदि घाम लागेको छैन भने पंखामा सुकाउँदा पनि हुन्छ। मैले चाहिँ दिनभरि घाममा सुकाएर यत्तिको बनाएको छु। यत्तिको भएपछि यो रेडी भइसकेको छ। अब यसलाई हामीले साइडमा राखौँ र मसलाहरू बनाउनतिर जाउँ। प्यानमा ठुलो चम्चाको 1 चम्चा जति जिरा राखेको छु। त्यसै गरेर ठुलो चम्चाको 1 चम्चा जति सोप राखे अनि फेरि ठुलो चम्चाको 1 चम्चा जति धनियाँ पनि राखेको छु। त्यसै गरेर ठुलो चम्चाको 2 चम्चा जति तोरीको दानाहरू राखेको छु अनि सुक्खा रातो खुर्सानीलाई पनि राखेको छु। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। मैले चाहिँ पिरो अनि रातो सुक्खा खुर्सानी 12-15 वटा राखेको छु। ग्यासको हिट अन गरेर यिनीहरूलाई राम्रोसँग चलाएर हल्का ड्राई रोस्ट गर्नुपर्छ। यत्तिको पटट्ट पड्किन थालिसकेपछि एकचोटि राम्रोसँग चलाउने अनि ग्यासको हिट अफ गर्नुहोस्। प्लेटमा खनाएर 4-5 मिनट सेलाउन दिनुपर्छ अनि मिक्सरको जारमा राखेर खस्रो खस्रो टाइपको धुलो बनाउनुपर्छ। मिक्सरमा सबैलाई खनाइसकेपछि यतिको मसिनो धुलो बनाएको छु। यतिको खस्रो खस्रो धुलो भएपछि यो रेडी भएको छ। अब यसलाई साइडमा राखौँ। अचारमा राख्नको लागि तोरीको तेल तताउन राखेको छु। अचारमा सकेसम्म तोरीको तेल नै राख्नुहोला। 2 कप जति तोरीको तेल मजाले तातिसकेपछि मैले ग्यासको हिट अफ गरेर यसलाई सेलाउन दिएको छु। अब हामीले अचार बनाउनु पर्छ। अचार बनाउनको लागि अघि सुकाएर राखेको आँपलाई ठुलो बाटामा खनाए। त्यसपछि नुन राखेको छु। नुन चाहिँ 2 चम्चा जति राखेको छु। नुन चाहिँ आफ्नो स्वाद अनुसार राख्नुहोला। मिक्सरमा ग्राइन्डर गरेको मसलाको धुलो पाउडरहरू एड गरेको छु। सबै मसलाहरू राखेको छु। अब यिनीहरूलाई राम्रोसँग चलाएर एकचोटि मिक्स गर्नुपर्छ। यति मसला राखिसकेपछि अब यसमा कुनै मसलाहरू राख्नु पर्दैन। कलरको लागि मैले बेसार राखेको छु। ठुलो चम्चाको 1 चम्चा जति छ। बेसार राखिसकेपछि अब मैले अघि तताएर राखेको तोरीको तेल सेलाउन हालेर राखेको छु। तेल चाहिँ 2 कप तताएको थिएँ, 1 कप जति राखेको छु। अनि यिनीहरूलाई राम्रोसँग चलाएर मिक्स गर्नुपर्छ। राम्रोसँग चलाएर मसलाहरू लपक्क लाग्ने गरेर आँपमा मजाले केही बेरसम्म चलाइरहनुहोला। हातमा ग्लोभ्स लगाएर अथवा चम्चाको सहायताले भिडियोमा देखाए जसरी मजाले मसलाहरू लपक्क लाग्ने गरेर चलाउनुहोला। हजुरहरूलाई मैले नजिकबाट देखाएको छु, मसलाहरू लपक्क लागिसकेको छ आँपमा। आँपको अचार मोलेर रेडी भइसकेको छ। अब यसलाई हामीले सफा अनि सुक्खा भाँडामा खनाउनु पर्छ। मैले चाहिँ प्लास्टिकको सुक्खा डब्बामा खनाउन जाँदैछु। यदि हजुरहरूसँग प्लास्टिकको नभएर काँचको भाँडा छ भने त्यसमा राख्दा अझ राम्रो हुन्छ अचार। सुरुमा थोरै थोरै गरेर चम्चाको सहायताले राखेको छु, आधा जति बनाएँ। त्यसपछि त्यही चम्चाले नै मजाले प्रेस गरेर खादी खादीकन राखेको छु। हजुरहरूले पनि यस्तै गरेर राख्नुहोला। त्यसपछि बाँकी भएको आँपको अचारलाई पनि राखेको छु अनि फेरि त्यही चम्चाले नै प्रेस गर्दै खादी खादीकन राखेको छु। यसरी बनाएको आँपको अचार धेरै समयसम्म राखेर पनि खान सकिन्छ र एकदमै स्वादिलो पनि हुन्छ। हजुरहरूले खानासँग साथै अल्छी लागेको बेलामा अथवा चटपट बनाउँदा पनि राखेर खान सक्नुहुनेछ।
यसमा भएको मसलाहरू पनि पुसपास गरेर राखेको छु। त्यसपछि मैले तताएर राखेको बाँकी रहेको तोरीको तेल राखेको छु। अचारमा 1 कप जति मोलेको थिएँ, त्यही बाँकी भएको 1 कप जति तोरीको तेल राखेको छु। यसले चाहिँ अचार नबिग्रिनलाई मद्दत गर्दछ। तेल राखिसकेपछि डब्बाको बिट वरिपरि टिस्यु पेपरको सहायताले सफासँग पुसिदिनु होला। अब भने अमिलो पिरो ट्वाक्क परेको एकदमै स्वादिलो आँपको अचार रेडी भइसकेको छ। राम्रोसँग बिर्को लगाएर यसलाई घाममा सुकाउने अनि यसलाई हजुरहरूले राखेकै दिनबाट पनि खान सक्नुहुनेछ र यसलाई लामो समयसम्म राखेर पनि खान सक्नुहुनेछ, बिग्रिँदैन यो अचार। हजुरहरूलाई आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेमा अवश्य पनि लाइक, कमेन्ट एन्ड सेयर पनि गरिदिनु होला। साथै सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानलमा सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.